जेएनजी आन्दोलनका क्रममा क्षतिग्रस्त बनेको टाटा मोटर्सको थापाथली स्थित सोरुम पुनः सञ्चालनमा आएको छ। टाटा मोटर्सको आधिकारिक विक्रेता सी प्रदी ट्रेडिङ प्रालीले सोरुम रहेको संरचनाहरू अस्थायी रूपमा पुनर्निर्माण गरेर सञ्चालनमा ल्याएको हो। कम्पनीका महाप्रबन्धक सामन्त जङ सिजापतिले जेएनजी आन्दोलनमा जलेको सोरुमलाई 70 दिनको समयमा व्यवस्थापन गरेर पुनः सञ्चालनमा ल्याउन सफल भएको बताए।
हामीले रिओपनिङ गर्दैछौँ आजबाट। हजुरले देखिहाल्नुभयो ब्याकग्राउन्डमा भर्खर हामीले यहाँ रुद्री पूजा होम गऱ्यौँ है। अब नयाँ सुरुवात गर्न चाहन्छौँ हामी। सेप्टेम्बर 8 र 9को जुन इन्सिडेन्ट्सहरू भयो, त्यसपछि जुन ड्यामेज भयो हाम्रो सोरुमलाई, त्यसलाई हामीले 70 डेजको रेकर्ड टाइममा फेरि सेटअप गरेर पहिलाको भन्दा अझै बेटर, पहिलाको भन्दा अझै सुविधा सम्पन्न बनाउनलाई जुन लक्ष्य लिएर हामी गएको थियौँ, त्यसमा हामी विदिन 70 डेज हामीले त्यसलाई रेडी गऱ्यौँ।
सोमबार टाटाको थापाथली स्थित सोरुमलाई पुनः सञ्चालन गर्ने क्रममा उनले भदौ 23 र 24 गते भएको आन्दोलनपछि सोरुममा धेरै क्षति पुगेको भन्दै यसलाई पहिलाको भन्दा अझै राम्रो र सुविधा सम्पन्न बनाउने लक्ष्य लिएको बताए।
सो आज हामीले हाम्रो सोरुम फिर्ता पाएको छौँ। यसमा पूजाहरू आज हामीले सम्पन्न गऱ्यौँ र इमिडिएटली आजबाट नै हामी फुल अपरेसन्सहरू यहाँबाट पनि फेरि इमिडिएटली स्टार्ट गर्दैछौँ। हाम्रो ग्राहक सेवाहरू यहाँबाट हामीले इमिडिएटली हामी आजबाट नै स्टार्ट गर्ने हामी प्रतिबद्धता जनाउँछौँ।
भदौ 23 र 24 गते भएको घटनाले कुनै पनि प्रकारको मनोबल नघटेको उनको भनाइ छ।
यस्तो इन्सिडेन्ट्सहरू पहिला विगतको हाम्रो इतिहासमा भइरहेको पनि छ। नेपालको हजुरले फेजेसहरू हेर्नुहुन्छ भने विगत केही वर्षको ग्यापहरूमा सर्टन यस्तो डिस्टर्बेन्सेसहरू भइदिइरहेको नै छ। त्यसले हाम्रो मोटिभेसन लेभल, त्यसको हाम्रो डिजायर टु वर्क केही पनि घटेको चाहिँ छैन।